काठमाडौँ उपत्यकाभित्र पछिल्लो समयमा फुटपाथ व्यवस्थित बन्ने क्रम सुरु भएको छ। विगत केही वर्षदेखि फुटपाथ सुधारको काम तीव्र गतिमा अघि बढेको हो। काठमाडौँ महानगरपालिकाले सडकको दायाँ बायाँ नै आधुनिक फुटपाथको विस्तार र निर्माणको कामलाई अभियानकै रूपमा अघि बढाएको छ। फुटपाथ व्यवस्थित बनेसँगै सर्वसाधारण पैदल यात्रीलाई आवत जावत गर्न निकै सहज भएको छ। फुटपाथसँगै पछिल्लो समयमा खुल्ला क्षेत्र र पार्कहरू समेत एसियन कङ्क्रिटोको प्रयोग गरेर निर्माण गरिएका छन्। एसियन कङ्क्रिटो मार्फत निर्माण भएको फुटपाथ र पार्क पैदल यात्रीहरूको रोजाइ बन्न पुगेको छ। काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 32 को मनोहरा खोला किनारामा निर्माण गरिएको पार्कले पेप्सीकोलावासीको मन जित्न सफल भएको छ।
अब पहिले चाहिँ यहाँ अब पुरै यो बुङ्गुर पालनदेखि लिएर दुनियाँ दिवाना हरेक मान्छे यहाँ गाँजा खानेदेखि लिएर हरेक विकृतिहरू हुन्थ्यो। त्यतिखेर यस्तो यो पार्कहरू केही बनाएको थिएन। अहिले जब जुन दिनदेखि यो बालेन सरकार आएदेखि चाहिँ अलि राम्रो हुन थाल्यो। यसो बस्नलाई पनि लायकको, घुम्नलाई अलिकति रमाइलो खालको, धेरै डिफ्रेन्ट भएको छ बालेन आएपछि चाहिँ भनौँ न।
एकदम सजिलो भइरहेछ। अब हामी बिहान आउँछौँ होइन, 4 बजेदेखि 5-6 बजेसम्म यहाँ अब धेरै राम्रो भइरहेछ। सबै आउँछन् बिहानदेखि। अनि बिहान अब गर्मीको टाइममा पनि शीतल ताप्नलाई पनि राम्रो भइरहेछ। अनि अब मर्निङ वाकका लागि पनि एकदम राम्रो भइरहेछ। बिहान 4 बजेदेखि 5, 6, 7 बजेसम्म यहाँ टन्न हुन्छन् मान्छेहरू, एकदम सेवा सुविधा दिइरहेछ।
सहरी पार्कले स्वास्थ्यको लागि आवश्यक मनोरञ्जन र सामाजिक अन्तर्क्रियाको सङ्गमको रूपमा यस पार्क विकास गरिएको छ। यस पार्क निर्माणमा डिजाइन निकै व्यवस्थित रूपमा गरिएको छ। पार्क क्षेत्रमा विस्तार गरिएको फुटपाथले आकर्षण भर्ने काम गरेको छ।
यो पार्कमा हामी साथीहरू घुम्न आएको छौँ। यहाँ अरू पनि थुप्रै पार्कहरू छन्, तर हामीले यहाँ आउन नै चुज गऱ्यौँ किनभने यहाँको इन्भाइरोमेन्टदेखि लिएर यहाँ हरियाली, फुटपाथ व्यवस्थितहरू, हामीलाई मनपर्ने कुराहरू सबै यहाँ रहेको छ। अनि प्रायः जसो हामी साथीहरूसँग यहाँ आइरहेको हुन्छौँ, त्यसैले पनि हामीलाई यो पार्क मनपर्छ र हामीले घुम्नको लागि यही पार्कहरू चुज गरिरहेको हुन्छौँ।
यो फुटपाथ एकदम राम्रो छ। फ्यामिली साथीहरूसँग आउनलाई पनि एकदम स्वच्छ वातावरण छ, काहीँ पनि फोहोर मैला छैन।
पर्यावरण मैत्री निर्माण सामग्रीको प्रयोग मार्फत यस पार्क निर्माण गरिएको छ। महानगरपालिकाको 2 करोड 98 लाख लगानीमा एसियन कङ्क्रिटो लिमिटेडले मनोहरा कोरिडोरमा पार्क निर्माण गरेर उदाहरणीय काम गरेको छ। एसियन कङ्क्रिटो लिमिटेडका उपाध्यक्ष श्यामल झाले पार्क र फुटपाथ निर्माण गर्दा वातावरणीय पक्षलाई पनि त्यत्तिकै ध्यान दिएको बताउनुहुन्छ।
विगत यदि 8 वर्षको जर्नी यदि एसियन कङ्क्रिटको हेर्ने हो भने सो पूर्वाधारको पार्टमा हामी चाहिँ जे नै देश विकासमा चाहिँ हामी योगदान पुर्यायौँ प्रोडक्टबाट लगायत हरेक दृष्टिकोणले हामी चाहिँ पुर्याउँदै आएको छ अहिलेसम्म। 8 वर्षदेखि नै हामी चाहिँ वातावरण सेन्ट्रिक भएर नै काम गर्दै आएका छौँ। अहिले समाजलाई पाएको जुन इन्फ्रास्ट्रक्चर छ त्यसलाई प्रपरली कसरी गर्ने र त्यो इन्फ्रास्ट्रक्चर प्रपर गरिसकेपछि वातावरणीय हिसाबले कसरी समाजले चाहिँ त्यो पनि प्रेरित गर्ने। सो हामीहरू जब चाहिँ यो रोलमा आयौँ, सो हजुरले हेर्नुहुन्छ कि धेरै उदाहरणहरू छ। फर्स्ट हाम्रा प्रायोरिटी नै थियो कि यस्ता इन्फ्रास्ट्रक्चर बनोस् कि त्यो हामी चाहिँ धुलो मुक्त चाहिँ सहर बनाऊँ। सो धुलो मुक्त सहरको लागि चाहिँ अहिले फुट ट्र्याकहरू हिँड्दै जाँदा क्रममा पहिला कस्तो थियो र हामी त्यो चिज डेभलप गरेर देश कहाँनिर चाहिँ पुगेको छ, त्यो समाजले पनि त्यो आज त्यो चिजको लागि चाहिँ सरकारले चाहिँ सराहनीय गरिरहेछ कि हो यो लेभलका चाहिँ डेभलपमेन्ट भएको छ।
विगतमा दुर्गन्धित खोला किनारालाई अहिले पार्कको रूपमा रूपान्तरण गर्दै स्थानीयको दुःख सुख बिसाउने चौतारीको रूपमा विकास गरिएको छ।
पहिला चाहिँ यहाँ अलि जङ्गलै जस्तो थियो, अनि फोहोरहरू त्यत्तिकै थिए होइन। यहाँनिर यस्तो व्यवस्था भएको थिएन। अब अहिले यस्तो यो ठाउँ राम्रो चौर बनेको छ, राम्रो दुबोहरू पनि भएको छ, हिँड्न ओर्नलाई राम्रो छ। पहिला हेरी राम्रो भएको छ। पहिला त यहाँ धेरै फोहोरहरू थिए।
घुम्न त हामी पहिलादेखि नै आउँथ्यौँ होइन, अनि त्यसपछि यहाँ यस्तो फोहोरहरू थियो एकदम होइन, यहाँ अब बस्न ठाउँहरू थिएन, अहिले राम्रो भएको छ, एकदम राम्रो छ। यो पहिला यस्तो थिएन, अहिले अब मान्छेहरू मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने होइन, आउजाउ हिन्डुल गर्नलाई एकदम राम्रो छ यो चाहिँ। पहिला यस्तो थिएन, पहिला त यहाँ त पुरै फोहोरहरू थियो नि त। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने हामी अब पारीदेखि होइन वारीसम्म हामी अब यही मनोरञ्जन होस्, अब हामीलाई केही होस् भनेर हामी पनि त घुम्न आएको होइन।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि अब योभन्दा अझै राम्रो व्यवस्थित भयो भने झनै राम्रो हुन्छ होइन।
धेरै राम्रो भएको छ दाइ। अब पहिला यस्तो यहाँ अब कोही अब साथीहरू भेटघाट गर्न आउनुहुन्छ होइन, अब त्यस्तरी आउँदाखेरि चाहिँ बस्ने ठाउँ हुँदैन थियो होइन। बस्ने ठाउँ नभएपछि अब जहाँ बस्दा पनि धुलोहरू हुन्थ्यो। अहिले चाहिँ पार्क बनाएपछि चाहिँ चट्ट यहाँ आएर चाहिँ यो पार्कमा भेट्ने भनेपछि चाहिँ साथीहरू नै आउँछ होइन। अब कुनै बेला अब घरमा पढ्न मन नलागेको बेला अब स्टुडेन्ट हो हामी त, कुनै बेला घरमा डिप्रेस भएको बेला चाहिँ यता आएर पनि पढ्न सकिन्छ होइन।
एकदमै राम्रो छ फुटपाथ। यसको यो भन्नुपर्दा यता प्लानिङहरू एकदमै राम्रो छ, सबै नै राम्रो नै छ। हामी प्राय हप्तामा एक दुईचोटि घुम्न आइरहेको छौँ, अरू मान्छेहरू पनि आउँछन्, घुम्छन्।
बिहान बेलुकी शारीरिक व्यायामको लागि व्यवस्थित फुटपाथ निर्माण भएको छ। त्यसैगरी पार्कको ठाउँ ठाउँमा विश्राम स्थल निर्माण गर्नुका साथै बालबालिका खेल्ने स्थल समेत निर्माण गरिएको छ। ज्येष्ठ नागरिकहरूको लागि पनि यस पार्क निकै उपयोगी बन्न थालेको छ।
पहिला यहाँ केही पनि थिएन। अब त्यो जङ्गल घारी फोहोरको डङ्गुर यस्तै नै थियो पहिला, केही पनि थिएन। अहिले अब यो पछि आएर चाहिँ नि अब बालेन शाहलाई नै यसको सबै कामको जस उहाँलाई नै आउँछ। अरू त त्योभन्दा पहिला अरू पनि मेयर थिए नि त, कसैले गरेन।
एकदम सुविधा, रमाइलो पनि सुविधा पनि। ठ्याक्कै एक वर्ष भयो ल, नत्र पोहोर चैत वैशाखमा यहाँ घारी घारी थियो। त्यही चैत वैशाखबाट यो घारी पन्साएर काटेर अनि यो माटो सम्याएर अनि यो दुबो छाप्यो महानगरपालिकाले, दुबो छाप्यो। अनि यो ठाउँको नाम यो मान्छे आएर बस्ने ऊ हुने भएको भएर काठमाडौँमा चाहिँ हुन त यो नै काठमाडौँ हो है, उता खोला पारी भक्तपुर, यो काठमाडौँ हो। उता काठमाडौँमा चाहिँ रत्न पार्क भन्थ्यो, रत्न भन्ने नाम राखेको छ। यो चाहिँ पार्कमा राखेको छ, रत्न राखेको छैन। अरू चाहिँ रत्न पार्क भन्छ, यो चाहिँ पार्कमा मात्रै भनेको छ।
ज्येष्ठ नागरिक, बालबालिका र विद्यार्थीहरूको रोजाइमा यस पार्क विकास भएको छ। पेप्सीकोलाको पुलदेखि झोलुङ्गे पुलसम्म झन्डै 500 मिटरमा निर्माण गरिएको फुटपाथ र पार्क सर्वसाधारणको रोजाइ बन्न पुगेको छ। हरियाली सहितको पार्कमा मनोरञ्जनको लागि पनि सर्वसाधारणहरू आउने गरेका छन्।